शिक्षा देश विकासको प्रमुख आधार हो। हामीले त्यसैलाई मध्यनजर गरेर पनि हामीसँग साना साना भाइबहिनीहरू छन्, उनीहरूलाई उनीहरूको मनोविज्ञान भनौँ न, उनीहरूको क्षमता के हो, उनीहरूको इच्छा के हो, उनीहरूको रुचि के हो, त्यसलाई आधार मानेर पनि हामी अध्यापन गराइरहेका छौँ। र हामी राष्ट्रिय पाठ्यक्रमलाई आधार मानेर, हामी राष्ट्रिय पाठ्यक्रमभन्दा बाहिर जाने त कुरै भएन, त्यसलाई आधार मानेर उनीहरूलाई कस्तो ज्ञान दिन सकिन्छ, जस्तो संस्कारका कुराहरू भए, तपाईँको अनुशासनका कुराहरू भए, अनि अरू वैज्ञानिक शिक्षाका कुराहरू भए सामान्य किसिमबाट भन्दा, अनि तपाईँको हाम्रो भूगोल, हाम्रो देशसँग जोडिएका कुराहरू भए, तिनीलाई आधार मानेर हामीले शिक्षण गरिरहेका छौँ। उनीहरूलाई हामी किताबी ज्ञानभन्दा पनि बढी एक्स्ट्रा एक्टिभिटीमा चाहिँ ढाल्ने प्रयास गरिरहेका छौँ र उनीहरूको क्षमतालाई बुझेर, उनीहरूको मनोविज्ञानलाई बुझेर त्यसै अनुसारको क्रियाकलाप गराइरहेका पनि छौँ। र हामी प्रत्येक महिनाको एकपटक चाहिँ अभिभावक भेला पनि राख्छौँ र त्यहाँ कुनै विद्यार्थीको केही कमजोरी छ भने उहाँहरूको अभिभावकलाई नै आफ्नो के भन्छ साना केटाकेटीहरूको कमजोरी बताइदिने, तपाईँको छोराछोरीमा यस्तो कमजोरी छ, यसलाई चाहिँ सुधार्नुपर्छ भन्छौँ। त्यसै अनुसार पनि गइरहेका छौँ हामी र स्कुलमा पनि त्यसै अनुसारको वातावरण बनाइरहेका छौँ। अरू केही छैन, मात्र हामीले के गर्न सक्नुपर्छ भने विद्यार्थीको चाहना के हो, रुचि के हो, इच्छा, उसको क्षमता कति हो, यो कुरालाई आधार मानेर अध्यापन गरायौँ भने पनि धेरै राम्रो हुन्छ। र यससँगै अब अहिले अङ्ग्रेजी शिक्षाको पनि खाँचो भएको हुनाले हामीले अङ्ग्रेजीलाई पनि प्राथमिकता दिइरहेका छौँ। नेपाली अङ्ग्रेजी दुवै माध्यमबाट अब पठन पाठन गरिरहेको अवस्था छ। अब अङ्ग्रेजी शिक्षा सबैको माग भएको हुनाले हामी त्यसैअनुसार गइरहेका छौँ। अङ्ग्रेजी शिक्षा मात्रै गुणस्तरीय शिक्षा त हुनै सक्दैन, त्यसका अलावा त्यसलाई पनि राखेर त्यसको साथसाथै के उनीहरूको अहिले हाम्रो भोलि बिहान गएर हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई कसरी समृद्ध बनाउन सकिन्छ त्यसै अनुसारको शिक्षा दिन सकियो भने चाहिँ अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। त्यसमा तपाईँको कृषिका कुराहरू आउँछन्, संस्कारका कुराहरू आउँछन्, हाम्रा संस्कृतिका कुराहरू आउँछन्। अब यिनी सबै पक्षलाई समेटेर जान सक्यो भने मात्रै हामी एउटा सामुदायिक विद्यालयमा जुन अवस्था अहिले के भन्छ यो टड्कारो देखिरहेको छ, यो अवस्थालाई अवश्य पनि मेट्न सकिन्छ। र त्यहाँ राज्यको सेवा सुविधा लिएर बसिसके पछाडि एउटा शिक्षकले विद्यार्थीको अभिभार, सम्पूर्ण अभिभार बोकेको हुन्छ। उसको विद्यार्थीको भविष्य उसको हातमा भएको हुनाले तपाईँको कर्तव्यनिष्ठ र दायित्व बोध गरेर यिनी विद्यार्थीहरूको भविष्य मेरो हातमा छ भनेर चाहिँ उनीहरूलाई शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। यदि त्यो गर्न सकिएन भने निजी विद्यालयहरूले तपाईँको अवश्य नै त्यो मौका पाउनेछन्, विद्यार्थीहरू बढाउने मौका पाउनेछन्। त्यो पाउने पनि भए, किनभने सामुदायिक विद्यालयमा शिक्षा राम्रो नभइसके पछाडि उनीहरू त विकल्पमा बसेकै नै हुन्, चाहे त्यो फी लिएर पढाउन् या जे गरेर गरून्। किनभने हाम्रो सामुदायिक विद्यालयमा राम्रो किसिमको गुणस्तरीय शिक्षा प्रदान गर्न सकियो भने निजी विद्यालयहरूलाई पनि त्यो अवस्था, अहिलेको जुन अवस्था छ त्यो अवस्था चाहिँ नहुन सक्छ।